हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मैले जानेको सिकेको कुराहरू सिकाउने प्रयास गर्दछु। आज हामी नेपालमा एकाउन्टेन्टहरूले गर्ने कामहरूको बारेमा स्टेप बाई स्टेप छलफल गर्नेछौँ। एकाउन्टेन्ट रेस्पोन्सिबिलिटिज इन अफिस टपिकमा हामी आज डिस्कसन गर्नेछौँ। अब ढिलो नगरिकन हामी स्टार्ट गर्छौँ। एकाउन्टेन्टहरूले अफिसमा गर्ने कामहरूको बारेमा हेर्नुपर्दा फरक फरक कामहरू हुन्छ। जस्तै नेपालमा अब के छ चलन प्रचलनमा के छ भने जुनियर एकाउन्टेन्ट, मिड लेभलको एन्ड सिनियर एकाउन्टेन्ट भनेर छ है। अब जुनियर एकाउन्टेन्टले गर्ने कामहरू फरक छ हैन, बेसिक कामहरू गर्छ एन्ट्री लेभलको। मिड लेभलको के हुन्छ अलिकति हैन, बजेटिङ गर्ने, फोरकास्टिङ गर्ने र सिनियर एकाउन्टेन्टले सबै कामहरू ह्यान्डल गर्ने, म्यानेजमेन्ट पनि गर्ने कामहरू गर्दछ। त ठिक छ, ओभरअल एकाउन्टेन्टहरूले गर्ने कामहरूको बारेमा हामी डिस्कसन गर्छौँ। Let's start. अब फर्स्टमा हेर्नु पर्दा के छ, बिल्स एन्ट्री छ है। बिल्स एन्ट्री जसमा हाम्रो हुन्छ mainly purchase and slash R मैले दिएको कारण के छ, पर्चेज एन्ड पर्चेज रिटर्न, त्यस्तै गरी सेल्स एन्ड स्ल्यास रिटर्न है। Purchase bill and purchase return, sales and sales return जुन छ है, त्यसको बारेमा हाम्रो एन्ट्री गर्नुपर्छ। त्यस्तै गरी हुन्छ मेनली भिसिटिएस एन्ट्री हुन्छ, भिसिटिएस एन्ट्री हुन्छ। त्यस्तै गरी daily expenses bill entry and filing है। त्यस्तै गरी petty cash maintain, petty cash मेन्टेनमा cash in and cash आउटको बारेमा हामी के गर्छौँ, विवरणहरू राख्छौँ। त्यस्तै गरी अर्को छ ब्याङ्किङ वर्क है, ब्याङ्किङ वर्क। अब ब्याङ्किङ वर्कमा के हुन्छ, क्यास डिपोजिट गरिन्छ। Cash deposit, cash withdraw, cash deposit, cash withdraw, cheque payment, cheque payment, account payee cheque, account payee cheque, RTGS, IPS, यिनीहरूको काम गर्नुपर्छ ब्याङ्किङ वर्कमा। एन्ड लोन रिलेटेड नलेज हुनपर्छ, जस्तो कि एसटिडिएल लोन भनेको के हो, टिआर लोन भनेको के हो, टर्म लोन भनेको के हो हैन, टर्म लोन भनेको के हो। त्यस्तै गरी यिनीहरूको interest calculation and overall भन्यो भने यी सबैको एसटिडिएल लोन, टिआर लोन, जस्तो कि STDL loan, TR loan, term loan, interest क्यालकुलेसनको के त जर्नल एन्ट्री, जर्नल एन्ट्री, ठिक छ, जर्नल एन्ट्री। त्यसपछि हुन्छ इन्टरनेट ब्याङ्किङ। इन्टरनेट ब्याङ्किङमा के हुन्छ, यिनीहरूको registration work, banking, internet ब्याङ्किङको registration work. अनि यसमा के हुन्छ, हामीले फन्ड ट्रान्सफर गर्न पाउँछौँ, ट्रान्जेक्सनको स्टेटमेन्ट, ट्रान्जेक्सन स्टेटमेन्ट डाउनलोड गर्न पाउँछौँ, जसबाट हामी के गर्न सक्छौँ, ब्याङ्क स्टेटमेन्ट एन्ट्री भन्छ, त्यसले हामी गर्न सक्छौँ। म यहाँ लेख पनि दिन्छु, bank statement entry, journal entry, bank statement journal entry, ठिक छ, यो वर्क पनि भयो। त्यसपछि हामी पार्टी लेजर है, पार्टी लेजर मेन्टेन गर्न पर्यो हैन। पार्टी लेजर मेन्टेन गर्नको लागि मैले यसमा के भने सन्ड्री डेप्टर्स एन्ड क्रेडिटर्स है, बस यो मेन। त्यस्तै गरी स्टक रिपोर्ट मेन्टेन गर्न पर्यो। यसमा हुन्छ stock in, stock out and closing stock है। यो स्टकको बारेमा भयो।
त्यस्तै गरी हुन्छ हाम्रो purchase and sales register. यो purchase sales register book and Excel दुवै मेन्टेन गर्न पर्यो, बोथ हैन। एन्ड अपलोड पनि आउन पर्यो, अपलोड गर्न पर्छ। जुन फर्मको के हुन्छ 5 करोड भन्दा बढी एनुअल टर्नओभर पुगेको हुन्छ त्यसको के हुन्छ एक्सलमा बनाएर अपलोड गर्न पर्छ। यो भयो। त्यस्तै गरी अर्को हुन्छ VAT return entry. VAT return entry पनि हुन्छ। भ्याट रिटर्न एन्ट्री भनेको सिम्पली के हो, मास्कवारी भन्ने जुन प्रचलित वर्ड छ त्यही नै हो, मास्कवारी हो, ठिक छ। यसको पनि प्रोसेसहरू कसरी गर्ने हैन, सबमिसन नम्बर कसरी लिने, अपलोड कसरी गर्ने, भेरिफाई कसरी गर्ने भनेर नलेज हुनपर्छ र काम पनि गर्नुपर्छ यसको सम्बन्धमा। अर्को हुन्छ VAT purchase and sales reconciliation. यसको एक्सेल फर्मेट हुन्छ, एक्सेल छोड यसो भयो, यो कामहरू गर्नुपर्छ। त्यस्तै गरी मेन इम्पोर्टेन्ट भनेको इयर इन्डमा है, इयर इन्डमा हामीले ट्रान्जेक्सन कन्फर्मेसन, कारोबार मिलान भन्छ नि त, ट्रान्जेक्सन कन्फर्मेसन कारोबार मिलान है, म यहाँ राखिदिन्छु नेपालीमा पनि कारोबार मिलान भन्छ हैन, कारोबार मिलान, ठिक छ, कारोबार मिलान यो पनि इम्पोर्टेन्ट छ हैन। त्यस्तै गरी अर्को हुन्छ टिडिएस रेट्सहरूको बारेमा है। टिडिएस रेट्सहरूको बारेमा जस्तै टिडिएस के हुन्छ, TDS on audit fee, TDS on audit fee, TDS on salary and wages, TDS on transportation charge, transportation charge, ठिक छ, यो भयो। अनि मेन यो सबै वर्क भनेको के हुन्छ, यो जुन छ तपाईको स्टक, यो भनेको भ्याट रिटर्नदेखि तपाईको जुन यता हुन्छ नि त, यो सब के हो जुन मैले हाइलाइट गरेको छु, बोल्ड गरेको छु, यो के हुन्छ तपाईको मिड लेभल र सिनियर लेभल एकाउन्टेन्टहरूले गर्ने कामहरू हो। यो 1 देखि 11 सम्म छ नि, यो भनेको जुनियर लेभलको एकाउन्टेन्टले गर्न सक्ने कामहरू हो, एन्ट्री लेभलसम्मको हैन। यो त भनेको VAT return, VAT purchase, sales reconciliation, transaction confirmation, TDS रेट्सहरूको बारेमा हैन, and TDS journal entry, यो भयो mid level and senior level एकाउन्टेन्टले गर्ने कामहरू भनेको। अनि मेन भनेको तपाईको एनेक्सर 13 मेन्टेन गर्न पर्यो। एनेक्सर 13 यो सबै लास्टमा काम लाग्छ है। एनेक्सर 13 भयो, अडिट रिपोर्ट प्रिपेरेसन भयो। अब अडिट रिपोर्टमा पनि अब ब्यालेन्स सिट हुन्छ, इन्कम स्टेटमेन्ट लेखौँ, income statement, cash flow statement, change in equity, यसको सेटै हुन्छ है, नोट्स टु एकाउन्ट हुन्छ, यो सबै कामहरू गर्न पर्यो हैन। त्यस्तै गरी अर्को हुन्छ 19 मा भन्ने हो भने प्रोभिजनल एन्ड प्रोजेक्टेड हैन, provisional and projected audit report है। त्यस्तै गरी लास्टमा भन्ने हो भने कामहरू थुप्रै छ, मेनली यति कामहरू जानेको हुनपर्छ कुनै पनि एकाउन्टेन्टले हैन। त्यसपछि के हुन्छ, एक्सलको नलेज हुनपर्छ, एक्सलको नलेज हुनपर्छ है, एकदम मोस्ट इम्पोर्टेन्ट है, एक्सलको नलेज हुन पर्यो, एक्सलको नलेज हुन पर्यो। अब एक्सलमा पनि बेसिक फङ्सन चाहिन्छ, basic function and advance लेभलको एक्सल, जस्तो कि फिल्टर लगाउन सक्न पर्यो, ठिक छ, अनि समको फर्मुला, सम इफको फर्मुला, सम इफ्सको फर्मुला, भिलुकअप हुन्छ, भिलुकअप है, यो नलेज हुनुपर्छ। एक्सेलको मस्ट एन्ड मस्ट नलेज हुनुपर्छ है। यो थियो हाम्रो नेपालमा प्रचलित एकाउन्टेन्टहरूले गर्नुपर्ने कामहरू अथवा एकाउन्टेन्टहरूको रेस्पोन्सिबिलिटिज भनेर भन्न सकिन्छ। ठिक छ, अब यो भयो एकाउन्टेन्टहरूले गर्ने कामहरू। अझै यस सम्बन्धी तपाईहरूलाई थप भिडियो चाहिन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यस च्यानलमा मैले थुप्रै एकाउन्टेन्टहरू सम्बन्धी होइन, एकाउन्टेन्टले सिक्नुपर्ने कामहरूको बारेमा म थप भिडियोहरू ल्याइरहनेछु। एक्सेलको बारेमा पनि म भिडियो ल्याउने प्रयास गरिरहेको छु। एक्सेलको म सिरिज नै बनाउँछु, एक्सेल फर एकाउन्टेन्ट्स भनेर एक्सेलको सिरिज नै बनाउँछु। र त्यस्तै गरी ट्याक्सको पनि नलेज हुनुपर्छ एकाउन्टेन्टलाई, सो म ट्याक्सको पनि सिरिज बनाउने प्रयासमा छु। त्यही भएर यस च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरी आफ्नो साथीहरूले सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।